नमस्ते साथीभाइहरू, के छ खबर? धेरै दिनपछि भिडियो बनायो यार। आज बनाएको त भिडियो धेरै नै छ कि, तर पब्लिस गर्नै पाएको छुइनँ क्या, नेटै चलेको छैन। अनि फेरि प्लस डाटा किनेर नेट चलाउने मसँग औकातै छैन। र यो कुरालाई छोडिदिउँ, साइडमा राखिदिउँ। आज चाहिँ हामी कहाँनिर जाँदैछौँ, के गर्नेवाला छौँ त त्यो टाइटल थम्बनेल हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला। आज चाहिँ मसँग नयाँ मान्छेहरू छ दुईजना, देखिसक्नुभयो होला पछाडि ब्याकग्राउन्डमा। के छ तिमीहरूको खबर?
एकदम ठिक छ।
फुपूको दुवैजना मेरो फुपूको छोरीहरू यिनीहरू चाहिँ। ऊ जेठीको, कुन जेठीको?
म कान्छी।
ऊ जेठीको, ऊ कान्छी भने नि माइली भने पनि दुईजना मात्र हुने होइन फुपूहरू त। एक एकवटा चेलीहरू दुईजना। के छ तिमीहरू खबर, लु सुनाउ त।
एकदम ठिक छ। के
ठिक छ। हामी चाहिँ चियाबारीतिर निस्केको नि त साथीभाइहरू, एकछिन घुम्नको लागि, किनकि अब कति धेरै घरमा बस्दा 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 बोरिङ हुन्छ नि त, घरैमा मात्र कति बस्ने, फोन चलाउने बस्ने, फोन चलाउने बस्ने। तर त्यो फोनलाई त्यागेर चाहिँ हामी बाहिर निस्केको क्या घुम्नको लागि। देख्न सक्नुहुन्छ यो चाहिँ बिर्तामोडको यतापट्टिको इन्जिनियर कलेज भयो चाहिँ, अनि यतापट्टि चियाबारी। म चाहिँ एभ्रिडे त भन्दिनँ, अस्ति पनि मैले भनेको छु नि त, प्रायः जसो चाहिँ म चियाबारी आएको नै हुन्छु, किनकि यहाँनिर आइसकेपछि चाहिँ त्यो बेग्लै आनन्द आउँछ क्या। तिमीहरूले फिल गरेको छौ आनन्द? पाहाड, हामी त पाहाडमा हुर्केको हो नि त, त्यो जङ्गल घारी यताउता हिँडेर हुर्केर त्यो साथीभाइहरूसँग हल्ला गरेर
यहाँ आएपछि साँच्ची पहाडको जस्तै उयो हुने नि फिल हुने।
पुरा पाहाडकै नि। तिमीहरूले अब अहिले चाहिँ महसुस गरेको छैनौ कि, तर बिस्तारै त्यो पाहाडको जब याद आउँदै जान्छ, त्यो साथीभाइहरू त्यो सबै कुराहरू याद आउँछ। अनि चाहिँ अब त्यो पाहाड जस्तो ठाउँ कहाँनिर छ त, अब त्यो खोज्न जाउँ भन्ने हुन्छ। तर म चाहिँ यहीँनिर आउँछु क्या, सजिलो पनि। अनि के छ भने यसको पनि आजभोलि त यसले पनि भिडियो बनाउनु थालेको छ है।
लाइक कमेन्ट
यसलाई यसको म राखिदिन्छु तल, अलिअलि बनाउँदैछ, सिक्दैछन् बिचराहरूले, रमाइलो गर्नुपर्छ, चल्छ भनेर नै बनाउने होइन, यसो जस्ट मेमोरी पनि हुन्छ र आफ्नो त्यो समयलाई चाहिँ त्यहाँनिर सदुपयोग जहाँनिर एक ठाउँ चाहिँ देखाउँ भन्ने पनि हुन्छ क्या। म चाहिँ कन्टेन्ट क्रिएटर भएर पनि होला, खालि बस्नुभन्दा चाहिँ बरु भिडियो नै बनाउँ, किन नलेजलाई पनि टक्क त्यो कुराहरूमा राखिरहन्छ नि त। मैले त यो गरेको थिएँ यार, आज त म जोत्ना फोन चलाएर त बसिनँ नि त भन्ने पनि हुन्छ क्या, हो कि होइन?
हो हजुर सही।
अनि एउटा कुरा तिमीहरूलाई एउटा कुरा के सोध्छु भने, अहिले ताप्लेजुङमा मेला लागिरहेछ, तिमीहरूलाई कस्तो फिल भइरहेछ त?
नराम्रो फिल लागिरहेछ नि, ताप्लेजुङमा मेला लाग्छ, हामी यहाँ छौँ अनि के गर्नु अनि ताप्लेजुङको मान्छेहरू यहाँ आएपछि
हो, यो ताप्लेजुङको मान्छे मेला त लाग्छ नै लाग्छ, यता पनि लाग्छ कि, तर हामी त्यही ठाउँमा जन्मेर त्यही ठाउँमा हुर्किएर त्यही ठाउँमा यत्रो भयौँ नि त। त्यहीँनिर मेला लाग्दा यताउता हुँदा वर्षमा एकचोटि लाग्ने चाडबाड देख्दा चाहिँ जान चाहिँ अभियसली मनपर्छ। तर म चाहिँ चाहेर पनि जान पाएको छुइनँ, यिनीहरू चाहिँ चाहेर यता आएको है झापा खान, ए झापाको गर्मी खान आएको हो कि होइन?
चाहेर चाहिँ नभन्नु है। यो करैले आएको हो साँच्चै, म करैले
करैले हो कि यिनीहरू रहरले आएको क्या, झापा झापा झापा।
रहरले करैले
उँभोको मान्छेहरू झापा जाने झापा जाने हुन्छ नि, गर्मी चाहिँ साथीभाइहरू नआउँदा पनि हुन्छ, यता पाकिन्छ बरु 2 3 दिन 3 दिनको लागि आउनु, बस्ने गरी चाहिँ नआउनु, सिधा कुरा। गर्मी छ क्या यता आउँदै।
हड्डी हाँसेछ भने यस्तो कुरा नगर्नु न, झापा र हड्डी हाँस्छ भने भन्छ,
हड्डी हाँस्दैछ, त्यो पनि हो।
त्यस्तै कुरा हो त नि।
साथीभाइ इन्जिनियर कलेज अब कतिको भविष्य यहीँनिर यहीँबाट बनिएको छ, यहीँबाट बिग्रिएको पनि छ। र यो हामी अहिले आउँदै गरेको एरिया चाहिँ वान्टेड एरिया पनि हो है केटा हो। यहाँनिर चाहिँ शिक्षा दिने हो भने यहाँनिर चाहिँ लागु औषध दिने ठाउँ हो क्या। यो एरियामा चाहिँ जोसुकै मान्छेहरू यहाँनिर एक्लै दुक्लै चाहिँ
यता उता पो राम्रो रहेछ त, अघि हामी त माथि माथि गयौँ, खासै राम्रै थिएन।
ठाउँ चाहिँ राम्रो छ। दिउँसो हिँड्नु यति बेला हिँड्नको लागि चाहिँ राम्रो हो कि, बेलुका भएपछि यता नबसेकै राम्रो। भाइ धेरै माथि माथि चियाबारी नजाने, यता बाघ पो निस्किन्छ नि भनिदियो। अब निस्किन्छ भनेर मैले त्यही दिन चाहिँ फेरि न्युजमा पनि हेरेको थिएँ अघिल्लो दिन आइयो। तर यहाँ यो एरियामा चाहिँ बेलुका चाहिँ नहिँडेकै राम्रो, वान्टेड एरिया छ नि त यो। हेरौँ त, हेर्दै अनि कस्तो फिल भइरहेछ तिमीहरूलाई चियाबारी घुम्दा?
मजा आनन्द फिल भइरहेछ।
बहिनी तिमीलाई कस्तो त्यस्तै?
मलाई पनि त्यस्तै हो। भन्नु पर्यो नि त, परिचय दिनु पर्यो।
आनन्द भनेको चाहिँ के हो त?
आनन्द भनेको अब जस्तो अब कस्तो अब कोठामा बस्दा बस्दा होइन कस्तो भएको थियो, अब बाहिर आएपछि कस्तो आनन्द फिल भइरहेछ नि, एकदम मजा हो।
आनन्द हो। अनि हाँसो छैन नि त तिम्रो, अनि हाँस त एकचोटि हा हा गर न। ल साथीभाइ, योभन्दा अगाडि चाहिँ हामी जान सक्दैनौँ, किनकि के भयो, थाक्यौँ प्लस गर्मी भयो।
हामी गर्मी फ्यातक
ठिक छ चटपटे कि मिठो छैन? ठिकै हो नि, मिठो भनेरै खानु पऱ्यो नि अब, मिठो नभए पनि।
मिठो।
चम्ची चाहिँ दुइटा मात्रै हाल्दैछ, फेरि हामीले यादै गरेनौँ क्या। ए उनीहरूले 2-3 रुपियाँ नै फाइदै मात्रै खोज्छ त अनि राख्दा त हुने नि। हातैले खाइदिएको साथीभाइहरू, पचाउनै सक्दैन, पेट पोलिहाल्छ।
मुकबाङ भनेको त पिरै गर्ने हो। एक दिन हामी गरौँ न हौ मुकबाङ, खोइ त अनि।
गरौँ न नि, कि आजै गरौँ भरे
आज त पिरो सकिँदैन नि त धेरै खानु भने, म त पचाउनै सक्दिनँ।
अनि गरौँ न गर्ने।
तर के को मुकबाङ गरेर ठिक हुन्छ?
मोमो के हो, एक दिन घरमै बनाएर खानुपर्छ ल मोमो नि, घरमै बनाएर।
मुकबाङ चाहिँ मलाई पनि बनाउनु चाहिँ मन लागिरहेछ कि।
अरूको धेरै आउँछ, हाम्रोमा एक दुई बाहेक भिड आउँदैन।
अन्त सुरुमै टन्नै आउनु नि, मेरो यत्रो वर्ष हुँदा त आएको छैन।
अन्त नि एक दुई बाहेक एक दुई आउँछ भनेको त भिड बोल्नै आउँदैन।
बोल्न आउँदैन त, ए ए ए ए ए पो त बोल्न आउँदैन भनेको त, बोल्नै आउँदैन, ए ए ए भनेको त बोल्न आउँदैन त। त्यतिखेर बोल्न आइरहेको छ त, खाइरहेको छु नि। त्यो गलतै हो कि है, हामीले यसो गर्नु चाहिँ हुँदैन कि। यसलाई एउटा चियाबारीको फेदमा साथीभाइ, यो चाहिँ अरूले नै फोहोर फाल्यो, हामीले खाएको चाहिँ अब हामी फाल्छौँ, किनकि हामीले देश बचाऊ देश बनाऊ अभियानमै लागेको मान्छे हो हामी। हामी जतासुकै फोहोर फाल्दैनौँ हामी। मैले फोहोर व्यवस्था गरिदिइसकेँ ल यतातिर, हो कि होइन?
हो
हामी जुठो हात बोकेर हिँड्छौँ, तर हामी यो भुइँलाई फोहोर देख्न सक्दैनौँ साथीभाइहरू। आशिका तामाङको भिडियो धेरै हेरेका छौँ हामीले होइन, त्यस कारणले गर्दाखेरि हामीले फोहोर गर्नु हुँदैन, हो कि होइन भन्न?
हो, बिल्कुल बिल्कुल।
यसले फोहोर गर्नु हुँदैन भने खानेकुरा भित्र हालिसकेको छ, मैले पनि हालिसकेँ अनि आधी। ल टिकटक बनाऊ केटी हो। मलाई त टिकटक त बनाउनै आउँदैन क्या, त्यो नजानेको कुरा नि, जबरजस्ती बनाउनु पनि भएन। लोकल जुगाड। सर्प निस्किएको थियो यहाँनिर, यिनीहरू हल्ला गरेर सर्प नै भगायो। तर साथीभाइहरू अहिले यो घाम पानी घाम पानी भएर होला एकदमै धेरै सर्प निस्किन थालिसक्यो यार। म चियाबारी मलाई आउन त मन लागेको थिएन, तर चियाबारी मेरो लागि एकदमै इम्पोर्टेन्ट ठाउँ भइसकेको छ क्या। चियाबारी यहाँ पर हामी आएर बस्थ्यौँ तपाईँ र म, तर अहिले अब त्यो दिनहरू छैन।
कत्रो सर्प
ठुलो थियो नि सर्प, यत्रो टाउको उठाएर बसिरहेको थियो यहाँनिर, यहीँनिर थियो यार सर्प।
कत्रो थियो त नि, मुनि नि गुल्जुडा र यस्तो।
अँ होइन होइन, लु जाउँ जाउँ, अहिले ओइ ओइ भ्यागुता
साथी भ्यागुता आयो भने सर्प नि आउँछ भन्छ है।
ओइ ओइ, त्यो भ्यागुतै खान आएको होला क्या त्यसले। ओइ
सर अन्त यो भ्यागुता
अहिले बुझेँ मैले, अब आएन लाइनमा, भ्यागुता खान आएको क्या त्यो सर्प। छैन है।
अब चाहिँ म आउँदैन मैले नि।
यो पानी झरीमा चाहिँ नआउँदै हुने रहेछ, र हामी जहाँसुकै बस्नु पनि नहुने रहेछ है। अब त्यो सर्प यो देखियो नि त, टक्कै बरु घरै बस्ने, यो बाहिर चाहिँ ननिस्किने साथीभाइहरू।
कत्रो खेत
सर्प आम्मा, दुईवटा सर्प देख्नु आज हामीले। ऊ पर अब ऊ पर चरा हो कि के छ है अझै ऊ पर।
एउटा सानो
चियाबारी जङ्गलखारीमा त के के देखिन्छ देखिन्छ क्या।
त्यसैले आउनु चाहिँ पर्छ नै पर्छ हेर्नु त, डर लाग्यो नि आउनु पर्छ हेर्नु।
हेर्नकै लागि हो भने आउनु चाहिँ पर्ने रहेछ होइन त। ए चरा चाहिँ रहेछ क्या।
जे जस्तो भए नि देखिन त देखियो नि होइन, यस्तो रहेछ।
अँ हो, इन्टरटेनमेन्ट त भयो नि त, जे भयो नि रमाइलो त भयो होइन। तर अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ नि ओइ भिडियोको केही कन्सेप्ट लिएर आउनुपर्छ है। यो भिडियो चाहिँ यो चाहिँ हामीले बनाउँछौँ क्या भनेर क्या, किनकि अब आज आइयो जोत्न आएको जस्तो भइरहेछ मलाई, किनकि केही न केही भयो नि त। अब यसरी दुईजना आउँछ भने थाहै थिएन, अनि जाउँ भने जाउँ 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 हावातालमा आइहाल्यो।
अब हामी त थाहा नै थिएन नि त आउँछौँ नै भनेर, जाउँ भनेर जाउँ भयो हावा तालमा।
तिनजना भइसकेपछि एकजनाले क्यामेरा समाउने, दुईजनाको भिडियोमा रोल देखिन्छ नि त। त्यो बरु त्यो ठिक थियो, अहिले हाम्रो सबै मिलिरहेको, तर त्यो भएन क्या। तर भरे समय मिलेछ भन्दा पनि अब केही भएर त्यो आइडिया आयो भने चाहिँ त्यही खालको हामीले बनाउनुपर्छ है। बाहिर निस्केर भए पनि, चियाबारी नै किन नहोस्, घर बाहिर भए पनि बनाउनु चाहिँ पर्छ ल।
यत्रो सफा देख्नु अब चाहिँ
त्यो
बच्चादेखि आमादेखि अब बाउ देख्नु है।
अब खेलाइहाल्छ नि त्यसले त अनि। ल यार साथीभाइहरू, आज चाहिँ मेरो भिडियो चाहिँ छोटोमा मिठो नै हुन्छ, यत्तिकै मात्र हुन्छ। हामी यिनीहरूसँग हिँडेको मेरो यति मात्र हुन्छ। अनि मेरो भोलि चाहिँ घरमा पाहुना साहुनाहरू हुनेछ, के के हुनेछ, त्यो भिडियो चाहिँ म अर्को भिडियोमा हाल्छु। आजलाई चाहिँ मेरो यति नै मात्र हुनेछ। अब यहाँबाट हामी सर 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 घर जान्छौँ। हाइवे यहीँ पर नै हो, ऊ गाडी कुद्दैछ। त्यस्तो बोल्नलाई केही पनि छैन, धेरै भयो भिडियो अपलोड नगरेको, किनकि नेटको प्रब्लमले गर्दाखेरि चाहिँ भिडियो अपलोड गरिरहेको छुइनँ मैले। तर म चाँडै नै भिडियो अपलोड गर्ने नै छु।
गुजुक गुजुक
ल साथीभाइहरू चल्दैको, केही छ भन्नुपर्ने?
केही छैन, सबैजनाले माया गरिदिनु होला मेरो दाइलाई,
केही छैन? ओहो माया सपोर्ट गरिदिनुहोस्।
के सपोर्ट गरिदिनु होला, यसरी नै अगाडि बढाइदिनु होला।
यसरी नै जस्तो हामी हिँडिरहेको छौँ त्यसरी नै बढाइदिनु। भविष्यमा मेरो फ्युचरमा पनि मलाई अगाडि देख्न चाहनुहुन्छ भने सपोर्ट गर्नुहोला।
त्यसै साथमा मलाई पनि माया गरिदिनु। अनि
दिइहाल्यो यसले।
यसले पनि च्यानल खोलिरहेको छ नयाँ भर्खरै। कति छ, 9-10 सब्सक्राइबर पुगिसकेको छ है एकै दिनमा होला होइन?
10, ए 20 पुग्यो।
20, 20, ल राम्रो छ।
मेरो 11 मात्रै थियो, अनि त्यो भिडियो हालेदेखि चाहिँ आज चाहिँ हिजो 19 थियो, अघि बिहान 20 पुग्यो।
20 भइसक्यो, 21 होला। मैले पनि हान्दै थिएँ त एउटा त, अनि अघि त हानेको मैले।
ए।
मैले देखिरहेको थिएँ। नेटै त छैन हाम्रो घरमा, नेटै चलेको छैन। अनि मुस्किलले कता कताको टिपिरहेको हुन्छ, अनि त्यहीबाट जलायो, सक्यो। ल साथीभाइहरू, अब चल्दैको हामी घर, नेक्स्ट भिडियोमा भेटौँला।